Bijay Sahi कालीकोटको 21 वर्षीय ठिटो। उनी आफूमा भएको विशेष क्षमताका कारण हाल मिडियामा चर्चामा आइरहेका एक पात्र हुन्। उनीमा भएको विशेष क्षमता अर्थात् हजारभन्दा बढी पानाका किताबहरूलाई 10-12 मिनटमै पढेर सबैलाई चकित पारेका Bijay Sahi Nepal लगायत विश्वका कैयौँ मिडियाहरूमा अहिले चर्चाको पात्र रहेका छन्। तथापि उनको यो चर्चा भने विवादरहित छैन। उनलाई कैयौँ व्यक्ति तथा सङ्घ संस्थाहरूले बेला बेलामा चुनौतीहरू दिइरहेका छन्।
Reporters क्लबबाटै केही थोरै त्यतिखेर अब केही व्यक्तिहरूले मलाई अब चाहिँ केही व्यक्तिहरूले मलाई अब यस्तै डेमोको माग गर्नु भएको थियो, तर त्यतिखेर त्योभन्दा अगाडि चाहिँ म इन्डियनमा एकदम busy भएर म distract भएका कारणले म यो reporters क्लबमा त्यतिखेर म demo दिन भ्याइनँ। र उहाँ त्यो दिन मैले demo नदिँदाखेरि धेरै टिप्पा टिप्पणी आयो,
त्यस्तै एक चुनौती दिने पात्र हुन् सामाजिक अभियन्ता Punya Gautam. पुण्य गौतमको यस चुनौतीलाई उनले सहर्ष स्वीकारी शनिबार पत्रकार सम्मेलन गरी पुण्य गौतमको यस चुनौतीलाई सामना गर्न Bijay शाहीले शनिबार reporters क्लबमा एक पत्रकार सम्मेलन आयोजना गरेका थिए। निकै हँसिलो मोडमा निकै उत्साह र खुसी देखिएका Bijay Sahi आयोजित पत्रकार सम्मेलनमा सबैलाई आफूमा भएको विशेष कलाको बारेमा सम्झाइरहेका थिए। करिब दिनको 2 बजे सुरु भएको यस कार्यक्रममा उनले पुण्य गौतमलाई खोजिरहेका थिए। Punya Gautam निर्धारित कार्यक्रमभन्दा करिब आधा एक घन्टा ढिलो उपस्थित भए।
हो,
अस्ति यही भएर fail भएको।
किनकि फेरि यता गर्नुपर्छ, फेरि यता गर्नुपर्छ,
पर्दैन।
Punya Gautam गर्नु पर्दैन।
बाहिरै गर्नु होला बरु है।
तपाईँले पुण्य गौतमलाई नै कुर्ने बित्तिकै त हामी शङ्का गरिहाल्छौँ setting हो कि भनेर।
फेरि त्यहाँ question आउँछ तपाईँलाई।
उहाँले विवाद गर्ने, उहाँसँग setting never होइन। यो चाहिँ
Nepal हो भाइ, Nepal हो, यहाँ जे पनि सम्भव हुन्छ।
उनको यस उपस्थितिले उनको Bijay शाहीको जीवनमा भने खैला बैला ल्याइदिएको छ। कार्यक्रममा उपस्थित सञ्चारकर्मीहरूले कसलाई कुरिरहनु भएको छ भन्दा उनले बारम्बार Punya Gautam आउन दिनुहोस् भनिरहेका थिए। तर उपस्थित सञ्चारकर्मीहरूले पुण्य गौतमलाई पर्खिनु पर्दैन, तपाईँ आफ्नो प्रतिभा देखाउनु भनेर आग्रह गरिरहेका थिए। तर उनलाई यो प्रतिभा पुण्य गौतमको अगाडि नै देखाउनु थियो र त्यसैले उनले समय माग्दै उपस्थित सञ्चारकर्मीहरूसँग समय माग्दै केही क्षण पर्खनलाई विनम्र आग्रह गरिरहेका थिए।
अब म त्यही समयमा आउने भन्ने छ एकैछिन wait.
पुण्यलाई गौतमलाई कुर्नुपर्ने कारण के?
ठिक छ, पुण्यजी नै आउनुपर्ने हो भने म चाहिँ बस्दैन है भाइ, म खिच्दैन है तिम्रो।
एकछिन है दाजु, दाजु सुन्नु न दाजु, कस्तो भनेपछि दाजु है, होइन तपाईँले राम्रो भन्नुभएको है, नभन्नु आएन, तर कस्तो भनेपछि अब भोलि फेरि अब Punya Gautam sir ए यो बिएसआई फेरि setting हो भन्न थाल्नुहुन्छ क्या, हेर्नु है, भोलि फेरि पुण्य sir फेरि यो बिएसआईको भाइको setting हो भन्न थाल्नुहुन्छ।
बीच सञ्चारकर्मीहरूको माझबाट एकजना सज्जन महिला वृन्दले एउटा 1800 भन्दा बढी पाना रहेको एउटा dictionary Bijay शाहीको अगाडि ल्याएर यसलाई पढ्नलाई आग्रह गर्छिन्।
ठिक छ,
स्मारिका गरौँ पहिला, स्मारिका गरौँ पहिला, स्मारिका।
स्मारिका, स्मारिका।
होइन बुझेँ, पालै पालो गरौँ न, पालै पालो। त्यसरी आउनुहोस् है।
त्यहाँ अगाडि मान्छे नआउनुहोस् है।
उनले पढेको कुरालाई सम्झनको लागि करिब 1 घन्टाको समय माग्दछन् र उक्त 1 घन्टाको अवधिमा सबैजनालाई त्यस हलबाट बाहिर जानको लागि पनि आग्रह गर्दछन्। यसैबीच केही होहल्ला भने देखिन्छ। अन्ततः सबैजनाले Bijay शाहीलाई 1 घन्टा त्यसै हलमा छोडेर सञ्चारकर्मीहरू बाहिर निस्कन्छन्। तथापि केही क्यामेराहरू भने खुल्ला नै हुन्छन् र त्यो खुल्ला क्यामेराले खिचेको दृश्य यस्तो रहेको छ। उनको यो सम्झने फरक शैली र भिन्न खालको यो स्वभाव हामी सबैलाई यसले चकित पक्कै बनाएको छ। लाग्छ उनी कुनै अदृश्य शक्तिसँग कुरा गरिरहेका छन् र आफूलाई सम्झनको लागि प्रयास गरिरहेका छन्। यो एक किसिमको योग जस्तो पनि देखिन्छ।
उनको यस लामो घोकाई अर्थात् करिब 1 घन्टाको उनको स्मरण पश्चात उनले फेरि सञ्चारकर्मीहरूलाई हलमा बोलाउँछन् र अन्तत सञ्चारकर्मीहरूले दिएको 1800 भन्दा बढी पानाको डिक्सनरीमा रहेका अक्षरहरूलाई लेखेर सबै सामु देखाउँछन्।
You also pressure अनि कोस्टमा P छ, difficulties and feeling of anxiety that are caused by the need to achieve or to behave in a particular way. She was unable to attend because of the pressure of work you made pressure to be able to and in this job. How can anyone enjoy the pressure of city life? भयो मिल्यो। अब 333 हेर्नु है। In a photograph or the
माथि जान्न, माथि
and that in a photograph.
उनले लेखेका कुराहरूलाई उपस्थित सञ्चारकर्मीहरूमाझ त्यसलाई पुनः रुजु गर्न पनि लगाउँछन् र त्यो साँचो साबित हुन्छ। तथापि यस कुराले पनि सञ्चारकर्मीहरूको मन भने भरिँदैन र उनलाई अझै पनि प्रश्न र प्रतिप्रश्न भइरहन्छ कि यो झुटो हो र यो कुनै कला नभइकन यो एक किसिमको झुक्क्याइ हो भनेर आरोप भने लागिरहन्छ। उनी पोडियममा बसेर बारम्बार आफूमा भएको विशेष प्रतिभाको बारेमा भनिरहन्छन्, तर उनको आवाजलाई त्यहाँ कम महत्त्व दिइन्छ।
Contrast ठिकै छ ल, यतिको यो line चाहिँ ठिकै छ।
उनले अन्तमा उनै सञ्चारकर्मीहरूले भनेको किताब नै पढेर स्मरण गरेर र त्यसलाई पुनः लेखेर देखाइदिएका थिए। निकै होहल्ला र अव्यवस्थित वातावरण बीचमा पुण्य गौतमले ल्याएको एक किताबलाई उसले पढ्न मानेनन् र त्यसैको कारण उनी यस कार्यक्रममा विवादित पात्र बने।
साथीहरू नमस्कार, म Punya Gautam. साथीले आज प्रमाणित गरिदिनु हुनेछ across तिनटिस्टा। यसबाट एउटा page तपाईँले गरिदिए हुन्छ, धेरै चाहिँदैन। र अर्को the Newtons America and the Crossword written by Francis Fukuyama, सम्झनाका गल्छेडाहरू तिनवटा छ। एउटाबाट केवल दुई page गरिदिए म तपाईँलाई खादा उडाउँछु। यो किताबबाट मेरो पखेटा थिएन, bike puncture थियो, आउँदै ढिलो भयो, यसबाट
एकछिन दाजु,
आज गरिदिउँ न एक page. तपाईँले सक्नु भएन, यो सक्नु भएन।
hello, आज एउटा त्यो भयो है हजुर, hello, एकैछिन उहाँ सबै silent भइदिनु है।
उहाँले आज सक्नु भएन।
र जे होस् आज दिमाग हजुरहरूले नै अब यस्तो गर्नुपर्छ भनेर मेरो सम्पूर्ण उहाँहरू को कोले यहाँ बस्नु भएको थियो, मेरो क्रियाकलाप पनि हेरिसक्नुभयो र अब ठिकै छ, नदेखाउने भनेको थिएँ।
एउटा प्रश्न सोध्न दिनुहोस् है।
हुन्छ
हाम्रो ऊ त्यो माथि आउने दाइले चाहिँ तपाईँले त्यहाँ गरिराखेको बेला म live हेरेँ है, मैले साथीहरूलाई भनिदिनु पर्छ, उहाँले कानमा लाँदै यसो गर्नुभयो होइन, कानमा लाँदै यसो गर्नुभयो, त्यो गरेर चाहिँ के हो यो प्रश्न मलाई उहाँले तपाईँले कानमा लाँदै यो गर्नुभयो, तपाईँसँग video छ, हामीसँग video छ तपाईँले गरेको होइन, कानमा लाँदै यसो यसो गरेको त्यस्तो के हो?
हजुर।
म एउटा question सोध्छु है त।
त्यो तपाईँले भन्नुपर्छ, जवाब तपाईँले दिनुपर्छ। होइन होइन, कान no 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 never, मसँग video छ तपाईँको,
एकछिन है, त्यो मेरो एउटा question अघि
है, कानमा लाँदै यस्तो गर्दै यस्तो लाँदै गरेको
ल एउटा question मेरो
तपाईँले कानमा लाँदै यस्तो गर्नुभयो, यस्तो गर्नुभयो होइन, के गरे मलाई थाहा छैन, तपाईँले त्यसो गरिराख्नु भएको छ।
एकछिन सबै एकछिन मेरो कुरा सुन्दैन कि थोरै है, मेरो कुरा सुनिदिनु न ल एकछिन। Hello दाजु, उहाँले आफ्नो ठाउँमा के गर्नुभयो, उहाँले आफ्नो ठाउँमा त्यो महत्त्वपूर्ण कुरा होइन कि अरूले अरूले आफ्नो बारेमा के सोच्छ त्यो महत्त्वपूर्ण कुरा होइन कि आफूले आफ्नो बारेमा के सोचे त्यो महत्त्वपूर्ण कुरा हो। अर्को कुरा विजयले एकछिन है, हो त्यही छ कि बानी गले नेपालीले सक्छ तर तालिका पनि हुँदैन, जहाँ पनि के हुन्छ यस्तै हुन्छ, आलोचना विवाद हुने हुन्छ क्या। ती
नेपालीहरू खत्तम छन् क्या। सुन्नु न, तपाईँले अघि हामीलाई भन्नुभएको थियो Punya Gautam आउनुहुन्छ किताब बोकेर, उहाँले किताब ल्याएपछि म गर्छु भन्नुभएको थियो। Punya Gautam किताब लिएर आउनुभयो, उहाँको किताब पनि फर्काइदिनु भयो, किन हो?
हजुर ए एकछिन Punya Gautam sir हजुर त्यहीँ बस्नु एकछिन।
त्यो footage already हामीसँग छ पनि, footage छ पनि, footage क्यामेरामा कैदी छ।
सक्दैछ होइन, हेर्नु न एकछिन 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 है, म पनि त एकछिन है, म पनि त मान्छे हो होइन त, मलाई पनि त rest चाहिन्छ त, चाहिँदैन होइन? एकछिन है, एकछिन सुन्नु न, सुन्नु न है, एकैछिन है, सुन्नु न है। उहाँले फेरि भोलि र मलाई बोलाएर भाइ स्टुडियोमा गरौँ भन्नुहुन्छ भने म दाजु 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 हजुरले भोलि मजाले स्टुडियोमा बोलाएर Punya Gautam सरले
ल धन्यवाद विजय बाबु तपाईँलाई, thank you.
अब दोहोऱ्याएर विजय guest नआओस्, आजदेखि विजय guest
ल आजै पढेर देखाइदिनु।
ल सबैलाई धन्यवाद है।
कार्यक्रमको अन्तमा उनले सञ्चारकर्मीहरूलाई आफूमा भएको यस अनौठो र विशेष प्रतिभालाई सबै सामु माझ लगिदिन आग्रह गरिरहेका थिए। तथापि उनको यस आग्रहलाई कम सुनिएको आभास भने हुन्थ्यो र अन्तमा उनी निराश भएर हलबाट बाहिरिन्छन्।